हेलो सेवा सेवारो सबैजनालाई। म चाहिँ अहिले धुलाबारी आएको छु।
नानीहरूलाई
धुलाबारी आएको
अन्त
छु अनि त्यहाँदेखि अब भेट्नु चाहिँ म एकजना हाम्रो एकदम आदरणीय, एकदम के भन्छ, एउटा प्रेरणाको स्रोत हुनुहुन्छ एकजना हाम्रो दिदी। म चाहिँ उहाँको पसलमा आएको थिएँ उहाँलाई भेट्नु भनेर, तर उहाँ चाहिँ काम विशेषले बाहिर जानुभएको रहेछ। अनि सो म चाहिँ उहाँको स्टाफहरूसँग कुरा गर्छु र उहाँ चाहिँ अब यहाँ चाहिँ के के सुविधा, कस्तो सुविधा पाउँछ, कस्तो के के कपडाहरू रेडी हुन्छ भनेर होइन।
ल्याउने अब भाग चाहिँ अब मलाई सोध्न आँटेको
सो अब म चाहिँ हेर्नु है। अनि अब कस्तो कतिको छिटो सुविधा, कहिलेदेखि थाल्नु भएको, केहरू बनाउनु, कस्तो कस्तो कपडाहरू सिलाउनुहुन्छ भनेर म सोध्छु।
कुन भ्लग बनाउनु थाल्नु?
सो तपाईँहरूले चाहिँ मेरो भ्लगलाई हेर्नुहोला अनि लाइक सेयर पनि सब्सक्राइब पनि गरिदिनु होला। दिदी स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
धन्यवाद बहिनी।
अनि तपाईँको नामहरू भन्नु सक्नुहुन्छ भनिदिनु न ल।
मेरो निमिषा पौडेल।
ए अनि यहाँ चाहिँ तपाईँहरू के सिलाइ कटाइ गर्नुहुन्छ नि होइन, सिक्दै हुनुहुन्छ?
हजुर, सिक्छु म चाहिँ। हजुर,
अनि कति वर्ष भयो सिक्नु थाल्नु भएको चाहिँ?
धेरै भएको छैन, एक वर्ष भयो लगभग।
ए अनि यहाँ हाम्रो दिदीसँग पनि मलाई चाहिँ कुरा गर्नु मन लागेको थियो। उहाँ चाहिँ बाहिर जानुभएको रहेछ। अनि कति दिदीले त धेरै कति वर्ष भयो होला नि थाल्नुभएको?
दिदीले थाल्नु भएको त भयो 6-7 वर्ष भयो होला। दिदी अहिले बाहिर जानुभएको छ।
ए अनि के के कपडाहरू चाहिँ कस्तो कस्तोहरू सिलाउनुहुन्छ, के केहरू बनाउनुहुन्छ दिदी?
कपडा खास चाहिँ लेडिज आइटम हो, लेडिज नै हो खास चाहिँ। अब बच्चाहरूको प्यान्ट सर्ट पनि सिलाउनुहुन्छ।
ए दिदी, अनि तपाईँले चाहिँ नि अब के उद्देश्यले चाहिँ कपडाहरू सिलाउनु सिक्नुभयो तपाईँले चाहिँ किन? अनि यो कपडा
त्यस्तो खास उद्देश्य त केही पनि छैन, यसो सिकिराख्दाखेरि आफूलाई काम लाग्छ भन्ने कुरा मात्रै हो।
आफूलाई काम पनि लाग्छ, अब आत्मनिर्भर होइन, आफ्नो
आफूमा आत्मनिर्भर पनि बनिन्छ। अब केही आफूलाई सिलाउन मन लाग्यो भने बाहिर कतै जानु परेन, आफैले सिलाउन सक्यो, त्यही हो।
परेन। अब कस्तो डिजाइनको सिलाउने, कस्तो लाउने होइन। अनि अब श्रीमानको मात्रै आश गरेर पनि भएन।
भएन। हजुर,
अनि अरू अब तपाईँ जस्तै नि, अरू अब तपाईँ हामी जस्तै अरू त्यतिकै घरमा बसेर अब त्यतिकै बस्ने, त्यतिकै अब काम नभए पनि घरमै बसिराख्ने दिदीबहिनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ? के भन्ने सन्देश दिनुहुन्छ सिप सिक्ने?
अब के भन्नु होइन, अब आफूमा आत्मनिर्भर हुनुपर्छ। सिलाइ कटाइबाट पनि हुन सकिन्छ, टाइम पास पनि हुन्छ। यतिकै घरमा बस्नुभन्दा सिक्नुपर्छ भन्न चाहन्छु। अरू त के हुनु, त्यस्तै मात्रै।
ए अनि के अब दिदीसँग स्टाफ तपाईँ काम पनि गरिराख्नु भएको छ नि त सिक्दै होइन?
सिक्दै अलिअलि काम पनि गर्छु जानेको।
ए अनि दिदीले चाहिँ कतिजना स्टाफहरू राख्नुभएको छ होला अहिले?
दिदीको 2-3 जना हुनुहुन्छ,
ए अनि 3जना हुनुहुँदो रहेछ। अनि दिदीले त ट्रेनिङहरू पनि गराउनु हुनुहुन्छ, ग्रुपमा धेरैजनालाई गराउनुहुन्छ नि होइन?
ट्रेनिङ पनि गराउनुहुन्छ। गराउनुहुन्छ।
ए अनि कपडाको डिजाइनहरू चाहिँ के केहरू सिलाउनुहुन्छ?
कपडाको अब उयो यस्तै ब्लाउजहरू भयो होइन, साडी फिक्स गर्नुहुन्छ, कुर्ता सुरुवाल सिलाउनुहुन्छ, अनि यस्तो स्कुलको अब डान्स सेन्टरबाट आएको लुगाहरू सिलाउनुहुन्छ त्यस्तो।
ए अनि के सोध्नु चाहेको थिएँ भने मैले होइन, जस्तै अब मान्छेहरू अब कतिपय हाम्रो लेडिज जेन्ट्स सबै विदेशिन्छ नि त, विदेशतिर गइरहेछ।
हजुर,
तर अब हामीले पनि नेपालमै आफै सिप सिकेर पनि केही गर्न सकिन्छ भन्नु तपाईँ सक्नु भन्ने जस्तो लाग्छ कि तपाईँलाई होइन विदेशै जानुपर्छ जस्तो लाग्छ दिदी?
होइन, अब यहीँ गर्नेले गरी पनि रहेछ होइन, यहीँ आफ्नो हातमा सिप हुनेहरूले विदेश चाहिँ किन जानु, यहीँ गर्नु भन्न चाहन्छु म चाहिँ।
अनि सपोज अब हाम्रो यहाँ प्रोपाइटर दिदीले नै 3जना तपाईँहरूले स्टाफ पनि राख्नु भएको रहेछ होइन, एउटा उदाहरणको रूपमा लिनुपर्छ उहाँलाई चाहिँ होइन।
हजुर हजुर हजुर, हो नि।
अनि तपाईँले चाहिँ अब तपाईँको पनि इच्छा छ होला नि त दिदी यस्तै एउटा टेलरिङ सेन्टरहरू खोलेर बस्नेलाई होइन?
राम्ररी सिकेर एउटा ट्रेनिङ सेन्टर खोल्ने त इच्छा त जसलाई पनि हुन्छ, अब राम्रोसँग सिक्नु पर्यो त्यसको लागि चाहिँ।
किनभने अब यसरी हाम्रो दिदीले चाहिँ टेलरिङ सेन्टर खोलेर चाहिँ तपाईँहरूलाई 3जना स्टाफ राख्नु भएको रहेछ। अब तपाईँले पनि
हजुर, हामीले पहिले दिदीबाटै सिकेको हो, दिदीबाटै सिकेर दिदीसँगै यहाँ बसेर गर्दैछु।
अनि तपाईँले पनि खोलेर अब 3जनालाई यस्तै रोजगारीको अवसर दिनुभयो भने 6जना त स्वरोजगार हुने भयो नि त, बेरोजगार भएर बस्नु परेन होइन।
हजुर हजुर,
सो अब तपाईँ चाहिँ के केसम्म सिलाउनु सक्नुहुन्छ दिदी?
मैले त त्यस्तो खासै केही जानेकै छैन अहिले, हल्का सिम्पल यस्तो कुर्ताहरू सिम्पल, अनि अब लेडिजले लगाउने पेटीकोट भयो होइन, अनि अब चोलोको त्यो फिनिसिङ हातको कामहरू गर्न, फल्सहरू हाल्नु हो त्यस्तो चाहिँ सिकेको छु।
ए, अनि तपाईँहरूको प्रोपाइटर दिदीको नाम चाहिँ नि एकचोटि भनिदिनु, तपाईँबाटै अब भनिदिनु न ल।
ए, दिदी त अहिले बाहिर जानुभएको छ। दिदीको नाम सावित्रा लिम्बू।
हजुर। अनि दिदीको फोन नम्बरहरू राखिदिँदा मिल्छ नि होइन?
मिल्छ मिल्छ।
अब किनभने सिलाउनु आउने, कपडाहरू सिलाउनु चाहनेहरू आउनुभयो भने कहाँ हो, कुन ठाउँमा हो भनेर फोन गरेर आउनु सक्नुहुन्छ नि होइन?
हजुर, जति जति
अनि दिदी अहिलेसम्म तपाईँहरूको ग्राहकहरू छ नि, कस्टमरहरूले चाहिँ यो भएन, यस्तो राम्रो भएन, यो राम्रो भएन, यो यसमा चाहिँ मलाई चित्त बुझेन भनेर त्यस्तो गुनासोहरू आएको छ कपडा सिलाउँदाखेरि?
त्यस्तो खासै त आएको छैन, तर पनि अब एउटा एउटा त आइहाल्छ नि। अब सबै पर्फेक्ट हुँदैन होइन, कसै कसैलाई नमिल्न पनि सक्छ। त्यस्तो एउटा एउटा कमेन्ट त आउँछ है, तर त्यस्तो साह्रो आउँदैन।
विशेष गरी यहाँ चाहिँ मैले पनि एक दुईवटा मेरो बिहाको लागि ब्लाउजहरू सिलाएको थिएँ।
हजुर,
दिदीले चाहिँ एकदम राम्रो पनि सिलाइदिनु भएको थियो, छिट्टो पनि सिलाइदिनु भएको थियो। अनि मलाई चाहिँ राम्रो लाग्यो है, राम्रो पनि छिटो राम्रो सिलाउनु हुँदो रहेछ।
राम्रो सिलाउनुहुन्छ, राम्रो। प्रायः सबै कस्टमरहरूको चित्त बुझाउँछन्।
अनि अरूबाट पनि यहाँ चाहिँ राम्रो सिलाउँछ ब्लाउजहरू, छिटो सिलाइदिन्छ भनेर भन्नुहुन्छ। सो म चाहिँ त्यही भएर कस्तो रहेछ अनि कस्तो गर्दै कतिजना हुनुहुँदो रहेछ भनेर मैले चाहिँ अस्तिदेखि सोध्न पनि खोजिरहेको थिएँ, तर दिदीको पनि कार्य व्यस्तताले गर्दा नभेटिने भएर अनि सो आज चाहिँ तपाईँलाई भए पनि यसो सोधेर थोरै कुराहरू आफ्नो मनमा लागेको जिज्ञासाहरू मेट्नु पर्यो भन्ने सोचेको थिएँ कि।
हजुर। ए
बिजी तपाईँहरू बिजी पनि हुनुहुन्छ होला होइन, थोरै समय दिनुभयो।
होइन, त्यस्तो ठिकै छु। त्यस्तो धेरै बिजी पनि होइन, फ्री पनि होइन। आज अहिले चाहिँ हालसालै चाहिँ अलिक फ्री नै छु। अस्ति 2-3 दिन अगाडि चाहिँ अलिक धेरै बिजी।
यो दसैँको टाइममा चाहिँ तपाईँहरू एकदम विशेष गरी बिजी हुने टाइम चाहिँ दसैँमा अनि चाडबाड, अनि नानीहरूको ड्रेस सिलाउने बेला नयाँ त्यो उयो स्कुल भर्ना सुरु हुँदा होला होइन दिदी कि?
चाडबाडमा हो, अब सिजन हुन्छ नि त यसको होइन। हो, त्यो बेला। हजुर हजुर
ए ठिकै छ। अब तपाईँहरूले चाहिँ अब एउटा के भने हाम्रो दिदी तपाईँहरूलाई चाहिँ अब हामी जस्तो त्यतिकै बस्ने मान्छेहरूले चाहिँ एउटा प्रेरणाको स्रोतमा पनि लिन सकिन्छ होइन, त्यतिकै चाहिँ नबसौँ भन्नुहुन्छ कि?
हजुर हजुर हो, त्यतिकै नबसौँ, सिप सिकौँ, अगाडि बढौँ भन्न चाहन्छु।
ठिकै छ। अब यो अरू कामभन्दा चाहिँ नि दिदी फेरि हेर्नु है, यो यस्तो सिप सिकेपछि चाहिँ अलिकति अब घाम पानी बाहिर जाडो गर्मीले पनि त्यति यसलाई चाहिँ प्रभाव नपार्ने काम है, सजिलो पनि होला होइन?
देख्नेलाई त हुन त सजिलै देखिन्छ, तर गर्नेलाई त गाह्रो पनि छ नि यो काम।
होइन अब मेन्टली अब सिलाउनुमा त दिमाग लाउनु पर्यो होइन, टाइम दिनु पर्यो, तर यसमा बल लाउनु परेन।
हजुर, दिमाग बल लाउनु परेन, घाम पानीमा खट्नु परेन, त्यो त हो होइन।
होइन।
अलिक दिमागलाई चाहिँ धेरै बल दिनुपर्छ, अलिअलि कस्टमरको गाली पनि खानुपर्छ कहिलेकाहीँ।
राम्रो भयो, राम्रो राम्री ब्युटी भएर बस्नु पायो कि कस्तो लाग्यो दिदी?
ठिकै हो।
किनभने अब हामी जस्तो गाउँघरमा बस्ने चाहिँ धुस्रे मुस्रे काम गर्नु पऱ्यो, धुलोमा लाग्नु पऱ्यो। अब यस्तोमा चाहिँ एकदम निट एन्ड क्लिन सफा राम्रीहरू पनि भएर बसेको देखेको थिएँ मैले, त्यही भएर सोधेको है, सोध्नु चाहिँ त्यो कुरा चाहिँ।
ए
ल अब दिदी तपाईँले टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले पनि मेरो दुई शब्द सुनिदिनु भयो, त्यसको लागि।
र अझ तपाईँहरूको अब यो सिलाउने काम कार्य सिक्ने कार्यहरू चाहिँ अझै राम्रै हुँदै जाओस् होइन, तपाईँहरूलाई पनि धेरै धेरै प्रगतिको कामना।
हवस्, हुन्छ हुन्छ, धन्यवाद।
अनि अर्को टाइम अर्कोचोटि आउँदा चाहिँ म यहाँको प्रोपाइटर दिदी कहाँ जानुभएको छ, जसरी भए पनि एकचोटि मलाई कन्ट्याक्ट गराइदिनु
प्रोप्राइटरजीसँगै भेटेर। ए हुन्छ हुन्छ, हवस् हुन्छ।
दिदीसम्म यो म्यासेज पुऱ्याइदिनु न ल।
ए हुन्छ हुन्छ
बहिनी तपाईँसँग केही कुरा सोध्नु हुने रे, अब यो तपाईँहरूको सिलाइ कटाइको बारेमा भनिदिनु न ल।
हुन्छ हुन्छ।
सायद दिदी धेरै व्यस्त भएर नै।
धेरै व्यस्त हुनुहुन्छ दिदी अहिले।
ल ल दिदी तपाईँलाई धेरै धेरै धन्यवाद ल।
हवस्, धन्यवाद।